नमस्कार, आजको यस भिडियो सामग्रीमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा उपन्यासकार लेङसिङ वाङदेल र मुलुक बाहिर उपन्यासको विश्लेषण गर्नेछौँ। सर्वप्रथम उपन्यासकार लेङसिङ वाङदेलको परिचय। नेपाली साहित्यमा यथार्थवादी उपन्यासको सूत्रपात गर्ने लेङसिङ वाङदेलको जन्म विक्रम सम्वत 1981 पुस 7 गते भारतको पश्चिम बङ्गाल प्रान्तको दार्जिलिङ जिल्लाको तकभर चियाकमानमा भएको हो। यिनी पिता रङ्गलाल वाङदेल र माता विमला वाङदेलका दुई छोरामध्ये कान्छा छोरा हुन्। नेपाली साहित्य यात्रामा महत्त्वपूर्ण योगदान दिने वाङदेलले विक्रम सम्वत 2059 असोज 29 गते सदाका लागि यस संसारबाट बिदा लिन पुगे। अबको क्रममा लेङसिङ वाङदेलका औपन्यासिक प्रवृत्तिहरू। सामाजिक यथार्थवादी उपन्यासकार, मनोद्वन्द्वको सफल प्रयोक्ता, अति यथार्थवादी उपन्यासकार, मानवतावादी उपन्यासकार, करुण रसप्रधान दुखान्त उपन्यासका रचनाकार, निराशावादी जीवनदृष्टि भएको उपन्यासकार, जीवनीपरक उपन्यासका स्रष्टा, प्रकृतिका विविध रूपको प्रयोग गरी उपन्यास लेख्ने उपन्यासकार, नौलो प्रयोग गरी उपन्यास लेख्ने उपन्यासकार, प्रवासी नेपाली जनजीवनको झलक दिने उपन्यासकार, निम्न वर्गप्रति विशेष सहानुभूति प्रकट गर्ने उपन्यासकार, सरल, सहज र स्वाभाविक भाषाशैलीको प्रयोक्ता भनेर लेङसिङ वाङदेललाई चिन्न सकिन्छ। अबको क्रममा मुलुक बाहिर उपन्यासको विश्लेषण, यसको संरचना। सामाजिक यथार्थवादी उपन्यासकार लेङसिङ वाङदेल 1981 द्वारा लिखित मुलुक बाहिर उपन्यास जम्मा 192 पृष्ठको रहेको छ। यस उपन्यासलाई उनले कुशलतापूर्वक चार खण्डमा विभाजित गरेका छन् भने प्रत्येक खण्डलाई फेरि फेरि विभिन्न उपखण्डमा विभाजन गरेका छन्। प्रथम खण्डमा 5, द्वितीय खण्डमा 9, तृतीय खण्डमा 24 र चतुर्थ खण्डमा 5 गरी यस उपन्यासमा जम्मा 43 उपखण्डहरू रहेका छन्। यस उपन्यासले विस्तृत चित्र प्रस्तुत गर्नु थियो। यसै बमोजिम मुलुक बाहिरको औपन्यासिक संरचना आएको छ। कथावस्तु एक आपसमा असम्बद्ध नभई सम्बद्ध छन्। समतौल अध्यायहरूमा विभाजित मात्र नभई विषयवस्तुगत सम्बद्धता र कलात्मक रहेको छ। त्यसैले वाङदेलको मुलुक बाहिर उपन्यास संरचना र शैली शिल्पगत आधारमा नवीन प्रकृतिको छ। मुलुक बाहिर उपन्यासको कथावस्तु अघि यहाँ प्रयोग भएका केही पात्रहरू। प्रमुख पात्रहरूमा रने अर्थात् रणबहादुर, म्याउची, माहिला भुजेल, मसिनी, दलबहादुर, शेर्बा बुढा, कान्छा राई र रूपा। गौण पात्रहरूमा खालिङ बुढा, बुढी आमा। अति गौण पात्रहरूमा दलबहादुरकी श्रीमती, छोरो, बाबु, हस्तमान, कर्णबहादुर, कुलवीर थापा, अफिसर कमान्डर, जिते हर्के चतुरमान, माहिला भुजेलको फुपूको छोरो, चिया पसलमा काम गर्ने तरुनी, भक्तबहादुर, शेर्बा बुढाकी आमा। नेपथ्य पात्रहरूमा अफिसर कमान्डर, कर्णबहादुर र कुलवीर थापा आदि रहेका छन्। अबको क्रममा मुलुक बाहिर उपन्यासको कथावस्तु। चार खण्डमा विभाजित यस उपन्यासको प्रथम खण्ड काम र माममा खोजीमा प्रवासिएका नेपालीहरूको जीवनलाई लिएर अघि बढेको छ। कारण नेपालीहरू प्रत्येक हिउँद मुगलान दार्जिलिङ, आसम, कलकत्ता आदि जस्ता भारतीय भूभाग पस्दछन्। यस उपन्यासको प्रथम पृष्ठमै उपस्थित हुने पहिलो पात्र रने पनि आर्थिक दुरावस्थाकै कारण प्रत्येक हिउँद मुगलान पस्ने गर्छ र केही कमाएर घर फर्कने गर्छ। रनेको फरासिलो व्यवहारले गर्दा साथीहरू उसका साथमा लागेर दोर्लिङ अर्थात् दार्जिलिङ हेर्न जान्छन्। एक हिउँदमा म्याउची पनि साथीहरूकै लहै लहैमा लागेर दार्जिलिङ हेर्नका लागि गोठबाट भाग्दछे। एक हुल नेपालीहरू कामको खोजीमा र दोर्लिङ हेर्ने रहरले पहाड, वन र जङ्गार तर्दै सुके बजार, घुम स्टेसन हुँदै दार्जिलिङ पुग्छन्। रनेले आरा काट्ने ठेकाको काम खोजेर सबै साथीहरूलाई टिस्टातिर लैजान्छ। सबै मिलेर दिनभरि आरा काट्ने, तख्ता ओसार्ने काम गर्छन् भने बेलुका पख कोही मुर्चुङ्गा बिमायो बजाउँदै रमाइलो गर्छन्, कोही डोको नाङ्लो थुम्से बुन्ने काममा लाग्छन्। रने ठट्यौलो स्वभावको तन्देरी भएकाले साथीहरू दुःख कष्टलाई पनि बिर्सन्छन्। यही स्वभावले म्याउची पनि रनेप्रति आकर्षित हुन्छे र प्रणयको चिन्ह स्वरूप रुमाल दिन्छे। यो दुईका बीच माया प्रीति बस्छ। यसरी प्रवासिएको एक हुल नेपाली टिस्टाको भूभागभित्र सामान्य काम गरेर जीवन निर्वाह गरिरहेको हुन्छ। यसै क्रममा रने र म्याउचीको प्रणय सम्बन्ध पनि विकसित हुँदै जान्छ। उनीहरू साथीभाइहरूसँग अलग हुने र एकान्तमा गएर यौवनका आनन्द लिने गर्छन्। उनीहरूका यस्तो क्रियाकलाप कान्छा राई, माहिला भुजेल, खालिङ बुढा आदि साथीहरूले पनि थाहा पाउँदै जान्छन्। चारैतिर फैलिएको अपकीर्तिलाई ध्यानमा राखेर खालिङ बुढाले सम्झाइ बुझाइ र रने र म्याउचीलाई एकै सूत्रमा आबद्ध गराइदिन्छन्। रने र म्याउची छुट्टै डेरा गरेर बस्न थाल्छन्। सामान्य ठाकठुक बाहेक राम्रैसँग बितिरहेको उनीहरूको जीवन रनेमा अकस्मात आशंकाको बादल छाएपछि धमिलिन थाल्छ। म्याउची रनेसँग झगडा गरेर साथीहरूका डेरामा आउँछे। सबैले झगडाको कारण सोध्छन्। माहिला भुजेल म्याउचीको नजिकै गएर रने आफूसित राम्ररी नबोल्ने कारण सोद्धा र शङ्का त गर्दैन भनेर प्रश्न गर्छ। सबै गल्ल हाँसिरहेका हुन्छन्। रने आइपुग्छ। अब परिस्थितिले उल्टो मोड लिन्छ। ऊ सशङ्कित हुन्छ। खालिङ बुढाले रात परेको समयमा नजाने सल्लाह दिँदा दिँदै र सम्झाउँदा सम्झाउँदै पनि रने म्याउचीलाई लिएर आफ्नो डेरातिर हिँड्छ। चुपचाप हिँडिरहेको बखतमा एउटा खोल्सानिर आइपुगेपछि रनेले म्याउचीमाथि शङ्का गर्दै माहिला भुजेलसँग टाँसिएर बसेको आरोप लगाउँछ। यसले चोखो र निष्कलङ्क नारी हृदयमा ठूलो आघात पर्छ। म्याउची डेक चल्दिन। धेरै फकाउँदा पनि हिँड्न नमानेपछि रनेका क्रोध र आवेग बढ्दै जान्छ। रनेको क्रोधयुक्त अनुहार देखेर म्याउची रूपको फेद समातेर उभिन्छे। रनेले तान्दा पनि त्यो फेद छोड्दिन। कुनै उपाय गर्दा पनि म्याउची हिँड्दै हिँड्दिन। अनन्त ईर्ष्या, सशङ्क्य र रिसको आवेगले रनेको मानसिकता विकृत बन्दै जान्छ। उसको हृदय कुभावनाले व्याप्त हुन्छ। कुन ठिक कुन बेठिक भनेर छुट्याउने विवेक बिग्रदै जान्छ। अनि आवेशमा म्याउचीलाई बलजफ्ती समातेर टिस्टाको पानीमा हुत्याएर मारिदिन्छ। यही उपन्यासको प्रथम खण्डको समापन हुन्छ। उपन्यासको दोस्रो खण्ड रणबहादुर डिपुमा भर्ना भएर सन् 1914को विश्वयुद्धतिर लागेर लडेको र फर्किएको घटनासँग सम्बद्ध छ। म्याउचीलाई मारेपछि परिस्थितिले उसलाई सिपाही बनाएर विश्वयुद्धको हिंस्रक रणभूमितिर पाइला चाल्न बाध्य तुल्यायो। युद्धभूमिमा गइसकेपछि वीरतापूर्वक लडाइँहरू लड्छ। कुइरा छाउनीमा लहदा उसको दलबहादुरसँग परिचय हुन्छ। उनीहरू केही समयसँगै रहन्छन्, तर पछि दलबहादुरको ग्रुप पल्टन बगदादतिर हिँड्छ भने रणबहादुरको अफगानिस्तानतिर। युद्धमा गोर्खालीहरू स्वदेश फर्कन थाल्छन्, तर दलबहादुरलाई सन्चो नभएका कारणले पन्जाबको अस्पतालमा भर्ना गरिन्छ। दलबहादुरलाई खोज्दै रणबहादुर पन्जाब आउँछ र आत्मीय भावनाले सेवा सहयोग गरी घरमा आइपुग्छन्। रणबहादुर पनि अब दलबहादुरको घरमा बसेर जीवनका शेष जीवनहरू काट्न थाल्छ। एक दिन अकस्मात रणबहादुरले माहिला भुजेल र मसिनीलाई दार्जिलिङको चोक बजारमा भेट्छन्। मसिनीको रूपाकृति म्याउचीसँग मिल्दोजुल्दो छ।
मसिनीले दिदी म्याउचीको बारेमा सोधपुछ गर्दा एकै दिनको मुटु दुख्ने व्यथाले मरेको र त्यही विरहले आफू पल्टनतिर लागेको भनी रणबहादुरले बताउँछ। माहिला भुजेल र मसिनी पनि रणबहादुरका नाताले दलबहादुरको घरमा बस्न थाल्छन्। मसिनीको सान्निध्यता रनेलाई खाटा उप्केको घाउ बन्न पुग्छ। उसले मसिनीको हाँसोमा बोलाइमा म्याउचीलाई झलझली सम्झन थाल्छ। आफूले गरेको आपराधिक कार्यले उसलाई पिरोल्छ। उसको मनमा पश्चातापको भावना प्रबल भएर आउँछ। अन्तत कटुराको रूपमा खाडीको पटुकाको पास लाएर रणबहादुरले आत्महत्या गर्छ। दोस्रो खण्डका साथै रने र म्याउचीको कथाको केन्द्रीयता उपन्यासबाट समाप्त हुन्छ। उपन्यासको तेस्रो र चौथो खण्ड माहिला भुजेल र मसिनीको केन्द्रीयतामा अघि बढ्छ। रनेकै माध्यमद्वारा उनीहरूले दलबहादुरको घरमा बास पाउँछन्। अर्काको घरमा धेरै बस्नु उपयुक्त नहुने ठानेर उनीहरू पहाड फर्कने विचार गर्छन्। तर दलबहादुरले रणबहादुरको गुणलाई बिर्सन नसकेकाले उसले गाई किनिदिन्छ र दुधको व्यापार गरेर जीवन चलाउने अनि पैसा कमाउने सल्लाह दिन्छ। माहिला भुजेल मिहिनेती भएकाले उचित तवरले स्याहार सुसारका साथ गाईहरूको पालन पोषण गर्न थाल्छ। दुधको कारोबारबाट पैसा कमाउन सुरु गरी उसलाई घुम पहाडमा सबैले चिन्न थाल्छन्। छोराको जात भएपछि देश विदेश घुम्नुपर्छ भनी परदेशिन लागेको दलबहादुरलाई सिलिगुडीसम्मको टिकट माहिला भुजेलले काटिदिन्छ र 300 रुपैयाँ पनि दिन्छ। तास, जुवा, जाँड, रक्सीले मातिने र घर परिवारको वास्ता नगर्ने शेर्पा बुढाको गोरु मरेकाले आर्थिक स्थिति कमजोर भएकाले उसलाई माहिला भुजेलले आफूसँग राखी दुध बेच्ने जिम्मा दिन्छ। यस्तैमा एक दिन हठात कान्छा राई माहिला भुजेल कहाँ आइपुग्छ र त्यही बस्न थाल्छ। यसै क्रममा 2 साताका लागि माहिला भुजेल मधेसतिर घुम्न जान्छ, तर फर्केर आउँदा शेर्पा बुढाको कुटिल चालले गर्दा उसको जीवनले भिन्न मोड लिन्छ। अब उसको जीवनमा विग्रह र विघटनका रेखाहरू कोरिन थाल्छन्। शेर्पा बुढाले कान्छा राई र मसिनीका बीच झेल्लिने, हात हालाहाल गरेर चल्ने जस्तो अनैतिक सम्बन्ध छ भनी कुरा लगाउँछ। माहिला भुजेलको मनमा नराम्रो विचारले जरा गाड्छ। शङ्का, घृणा र अवज्ञा उत्पन्न हुन्छ। ऊ मर्माहत बन्दछ। मसिनी र कान्छा राईको चियो गर्न थाल्छ। एक दिन बिहानै कान्छा राई र मसिनीलाई कटकुराको एकान्तमा कुरा गरिरहेको देख्छ। माहिला भुजेललाई देखेर कान्छा राई त्यहाँबाट हिँड्छ भने मसिनी दाउरा लिएर भान्सातिर लाग्छ। उसले पुरै अत्यार गर्छ। अन्तत देवर भाउजूमा सामान्य हाँसखेल त भइहाल्छ भन्ने मसिनीको भनाइलाई वास्ता नगरी दुःख, क्षोभ र घृणाले रगताम्मी हुने गरी चुटेर ऊ घरबाट निस्कन्छ। उनीहरूको जीवन पनि उजाडिन्छ। यसपछि माहिला भुजेल लक्ष्यहीन यात्रीका रूपमा विचलित मनस्थिति लिएर हिँड्छ। ऊ सिलगढी, आसाम, कलकत्ता पुग्छ। गुवाहाटी र सिलाङमा काठपातको काम खोजेर होइन, तर उसको मनस्थिति स्थिर नभएकाले चिने र गोर्खालीसँगै लागेर बर्मा छिर्छ। तेल कम्पनीमा दरवानको काम गर्छ। पहिलाको जाँड रक्सी नखाने सज्जन र पवित्रवान माहिला भुजेल बर्माको तदनुकूल वातावरण र नैराश्यले गर्दा खुब रक्सी धोक्न थाल्छ। कालाज्वरले थलिन्छ। यता भने दलबहादुर कलकत्तासम्म पुगेर उसको खोजी गर्छ। उपन्यासको चौथो खण्ड माहिला भुजेल बर्माबाट दार्जिलिङ फर्किएको र मृत्यु भएको घटनासँग सम्बन्धित छ। सन् 1936 का वर्ष दोस्रो महासमरमा होमिन पुग्छ।
बर्मामा पनि युद्ध सुरु भए गोर्खालीहरूलाई धपाउन सुरु गरेपछि 18 वर्षको समयावधि व्यतीत गरेर नेपालीको एउटा हुलसँगै माहिला भुजेल असहाय वृद्धावस्थामा दार्जिलिङ फर्किन्छ। उसभित्र अझै पनि घृणा र क्षोभ रहिरहेको हुन्छ भने छोरीलाई हेर्ने उत्कृष्ट अभिलाषा पनि हुन्छ। एकपटक छोरीलाई हेरेर भन्ने विचार उसले राखेको हुन्छ। घुम पहाड आइपुगेपछि उसको प्रथम परिचय एउटी चिया पसल्नी केटीसँग हुन्छ। बर्माबाट आएको असहाय वृद्धलाई देखेर उसको हृदय पग्लिन्छ र ऊ उसलाई चिया खानाका लागि बास पनि दिन्छ। उसले बुढाको बारेमा सोद्धा यहाँ आफ्नो कोही पनि छैन भनेर ढाँट्छ भने केटीको घर र बाबुआमा बारेमा सोध्छ। केटीले आफ्नो बुबा नभएको, आमा मात्रै भएको र घरमा आएको मान्छेले कटकुराको एकान्तमा चिया पसलकी केटी फकाइदिने कुरा आमासँग गरेको थाहा पाई त्यसैसँग सल्किएको झुटो आरोप लगाई आमालाई चुटेर घरबाट निक्लिएको र त्यसपछि केही खबर नगरेको बताउँछ। माहिला भुजेललाई छानाबाट खसे झैँ लाग्छ। उसले छोरी रूपालाई चिन्छ। उसको मनमा रहेको कलुषित भावना खल्लिन्छ। मसिनीप्रति आफूले गरेको अन्याय सम्झेर उसलाई ग्लानि हुन्छ र ऊ पश्चाताप गरेको अपराध अनुभव गर्छ र आफू त्यही अपराधी बाबु हुँ भनी परिचय दिन्छ। लामो अन्तरालमा बाबु छोरीको परिचय हुन्छ। छोरीको मुखबाट निस्किएको सत्यले गर्दा माहिला भुजेल अत्यन्त शुष्क कमजोर हुन्छ। अर्को दिन बिहानै रूपाले घर गएर आमालाई लिएर आउँदासम्म त माहिला भुजेल मरिसकेको हुन्छ। जीवनको अन्तिम अवस्थामा पनि ती दुईका बीच भेट हुन सक्दैन। चौथो खण्डको समाप्तिका साथै सम्पूर्ण उपन्यास पनि समाप्त हुन्छ। अबको क्रममा मुलुक बाहिर उपन्यासको उद्देश्य वा मूल विचार। लेङसिङ वाङदेलद्वारा लिखित मुलुक बाहिर उपन्यास सामाजिक विषयवस्तुमा रचना भएको। यस उपन्यासले जस्तै दुःख आपद विपद परे पनि, 10 नङ्ग्रा खिर्याउनु परे पनि आफ्नै मुलुकमा खिर्याउनु पर्ने सन्देश दिएको छ। पूर्वी पहाडी भेगका थुप्रै युवा युवतीहरू काम र मामको खोजीमा मुगलान छिर्ने यथार्थ यसमा प्रस्तुत गरिएको छ। विदेशी रमझममा अल्मलिएर स्वदेशलाई बिर्सदाको हानि बेहोर्नु परेको यथार्थ देखाउने सन्देश यसले दिएको छ। वास्तविक कुरा नबुझी निर्णय लिएकाले पश्चातापमा पिरोलिनु पर्छ भन्ने सन्देश पनि यसले प्रवाहित गर्छ। हामीसँग रहेका रिस, ईर्ष्या, डाहा आदिले गर्दा हामीलाई नै हानि पुर्याउने कुरा पनि यसले प्रस्तुत गरेको छ। आफ्नो परिवारको भन्दा बढी अरूको विश्वास गर्नु घातक सिद्ध हुने कुरा यसमा प्रस्तुत भएको छ भने जन्मभूमिलाई लत्याएर विदेश पलायन हुँदा कसैको मनमा शान्ति नहुने र उन्नति प्रगति पनि गर्न नसकिने अधोगतितर्फ लागिरहने सन्देश यसले दिएको छ। आफ्नो मातृभूमिको माया जन्मैदेखि हुनुपर्छ भन्ने बुझ्नुपर्ने भावना यसले प्रस्तुत गरेको छ भने पुरुष प्रधान समाजले गर्दा नारीहरूको जीवन अनिश्चित रहेको कुरा उल्लेख गरिएको छ। यसमा आफ्नो परिवारको समस्या परिवारभित्रै मिलेर निरूपण गर्नुपर्ने सन्देश प्रवाहित गरेको छ प्रस्तुत उपन्यासले भने मानिसले आफ्नो गल्तीलाई लुकाउन झन ठुलो गल्ती गर्ने गरेको, त्यसैले गल्तीको महसुस गर्नु उत्तम उपाय हुन्छ भन्ने सन्देश प्रस्तुत उपन्यासमा पाइन सकिन्छ। आफूले सहयोग गरे परेको बेलामा सहयोग पाइन्छ भन्ने सन्देश पनि यसमा प्रस्तुत हुन्छ भने अन्तिममा जस्तो सुकै अवस्थामा पनि सत्य कुरा चाहिँ बोल्नुपर्छ। सत्य कुरा बोल्नु नसक्दा मसिनी र म्याउचीको जस्तै अवस्था हुन सक्छ भन्ने पनि यस उपन्यासको प्रमुख उद्देश्य रहेको देख्न सकिन्छ।
आजको प्रस्तुत भिडियोमा लेङसिङ वाङदेलको परिचय, प्रवृत्ति, लेङसिङ वाङदेलद्वारा लिखित मुलुक बाहिर उपन्यासको संरचना, यसमा प्रयोग भएका पात्रहरू र मुलुक बाहिर उपन्यासको विश्लेषण कथावस्तु प्रस्तुत गर्यौँ र साथमा यसमा प्रस्तुत भएका केही सन्देश र उद्देश्यहरूको पनि कुरा गर्यौँ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला र अहिलेसम्म पनि यस च्यानलमा जोडिनु भएको छैन भने फेरि फेरि यस्तै भिडियो अपडेटको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसन अन गरी यस च्यानलमा जोडिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।